साथीहरू अभिवादन, म सुर्जन तिवारी जनआन्दोलन केन्द्रबाट। वर्गीय समाजमा हरेक घटनालाई हेर्ने, बुझ्ने र त्यस घटनाले पार्ने प्रभाव पनि मान्छेको वर्ग अनुसार फरक फरक हुन्छन्। लघुवित्त संस्थाप्रतिको नेपाली समाजभित्र मूलत दुईवटा बुझाइ छन्, जसलाई जनताको र शासकको नजरले बुझ्न सकिन्छ या अभिव्यक्त गर्न सकिन्छ। आज सामाजिक सञ्जालमा एउटा लघुवित्त संस्थाको प्रतिनिधिसँग लघुवित्त संस्थाको बारेमा कुराकानी भएको थियो र उसले लघुवित्त संस्था संसारभरि फस्टाएको भन्ने खालको भाष्य उजागर गरेको थियो र त्यसैलाई प्रतिकार गर्ने हिसाबले जनताको नजरबाट साँच्ची नै लघुवित्त संस्था उपयुक्त छ कि छैन भनेर म तपाईहरू सामु छलफल गर्न चाहन्छु। जनताको नजरबाट बुझाइलाई यसरी बुझ्ने प्रयास गरौँ। लघुवित्त संस्था मूलत अशिक्षित महिलाहरूलाई योजनाबद्ध रूपमा ठग्ने र निरन्तर शोषण गर्ने उद्देश्यले निर्माण गरिएको वित्तीय प्रणाली हो। अब यसमा राज्य नै लघुवित्त जस्तो लुटेरा संस्थालाई कानुनी मान्यता दिएर लुट्न प्रभावित गर्छ। लुटेरा संस्थालाई कानुनी मान्यता दिएर लुट्न प्रभावित गर्छ। नेपालमा लघुवित्त संस्थाहरूले जनताको करलाई राज्य र बैंक मार्फत सस्तोमा लिन्छन् र त्यसलाई महँगोमा जनतालाई नै चर्को ब्याजमा दिएर शोषण गर्छन्। शोषण गर्नको निम्ति प्रत्येक समूहमा 5 जना अशिक्षित महिलाहरूलाई व्यापार गरी सम्पत्ति कमाउने लालचा दिई सङ्गठन निर्माण गरिन्छ। त्यहीँबाट एकको जमानत अर्को बसी कर्जा लिने उत्प्रेरित गरिन्छ। गरिब समाजमा अशिक्षित महिलाहरूलाई धन सम्पत्तिको लालचा आउनु पनि स्वाभाविक हुन्छ। त्यसैले यो समाजमा छिटो फैलन्छ। गाउँ गाउँमा गरिब अशिक्षित महिलाहरू लुट्न पढेलेखेका गरिब परिवारका छोराछोरीहरू नै उपयोग हुन्छन्। आर्थिक अभावको कारण जीवन धान्न नपाएका पढेलेखेका तर राजनैतिक रूपले गरिब जनताको पक्षमा नबोल्ने पुँजीवादी मान्यता बोकेका युवाहरू यस संस्थामा जोडिएर पुँजीपतिको जनता लुट्ने धन्दाको गाउँ गाउँ गएर मार्केटिङ, लगानी, बचत, असुली, हिसाब किताब सबै राख्छन्। महिनाभर साउको निम्ति जनताको पैसा लुटेर के आफूले तलब पाएकोमा दङ्ग पर्दै बाइक, स्कुटी, टाइसुटमा ठाँटिएर गाउँ गाउँमा डुल्न पाउँदा दङ्ग पर्छन्। आफू खुबै ठुलो अफिसर भएको महसुस गर्दछन्। आफ्नै परिवार र आफन्तहरूलाई आफ्नै संस्थाबाट लुट्दा पनि उनीहरूको होस खुल्दैन, किनभने लुटको धनको केही रहलपहल जुठो उनीहरूले पनि पाउँछन्। त्यसैले यो संस्था ध्वस्त पार्न लघुवित्त संस्थाको विरोध गरेर पुग्दैन। प्रष्ट रोजगारी मुखी सामाजिक सोच र कृषि र औद्योगिकरणमा ध्यान दिनुपर्छ। अन्यथा जनतालाई यी संस्थाहरूले निरन्तर लुटिरहन्छन्। यो लुट्ने प्रक्रिया पीडितको जीवनभर मात्र होइन, मृत्युपछि पनि परिवारका अन्य सदस्यहरूमा जारी रहन्छ। त्यसैले लघुवित्त संस्थाहरूको बारेमा हामीले राम्रोसँग बुझौँ, यसको विरोध गरौँ र विकल्पको खोजी गरौँ। हवस् त, धन्यवाद। फेरि भेटौँला।